पछि उहाँलाई पनि फलफुलहरू दिनुपर्छ है, धेरै गाह्रो होला जस्तो लाग्यो मलाई।
के गाह्रो हुन्थ्यो? छैन गाह्रो, भरेसम्म
हिजो 7 बजे त भात खाता हो नि, यो घिउमा भिजा।
5 बजीतिर खानु खाना मिल्छ भने।
भात अलिक धेरै खायो, थोरै खायो, अहिले थोरै खायो अहिले।
हिजो नपका म पकाउँदिनँ भनेको थियो, भात चढाउनु पर्छ अनि भनेपछि मात्र अनि मैले चामल दिएर अनि पकाएको।
नत्र पकाउनु अल्छी गरेको थियो।
ठुलो मान्छे बन्न खोजेर एकै दिनमा अर्कोले बनाएर खाने, आफूले बनाएर खानु।
त आलु काटेर त्यही घिउमा भुटेर त्यसैमा चामल हालेर पकाएदेखि
फर्स्ट क्लास हो नि त्यो। हो।
बाहिर बसेर त बाहिर हेर्दा स्वाद,
भनिदिएकै हो मैले 10 दिनका दिन, हिजो चाहिँ भनिनँ।
भएर ब्राह्मण पछि ब्राह्मण सपिण्ड
त्यो भित्र बस्यो थाहा हुन्छ मिठो नहुन्छ, अल्छी लाग्यो नलाग्यो। तर तिनीहरू त दाजुभाइ हुनुको त ठिकै छ। त्यो एक्लै थियो साला, त्यतिखेर आयो अनिखेरि आएको पायो।
होइन होइन, त्यो आलु रातो भएपछि चामल हालेर स्वाइँ स्वाइँ चलायो भने नि, त्यो तात्तै खायो भने नि केही न केही नुना जस्तो जस्तो हुन्छ क्या त्यो भुटे आलु।
भएर पूजनम पितामह प्रपितामह सहित प्रशस्ति
तर मलाई चाहिँ नपकाउनु लाग्यो भने त खानै पर्छ, आलु तार भने तारे त
सुसम्पन्न
अब एक्लै भएर पनि गाह्रो थियो।
हो। त उहाँ जिम्मेवार गर्दा गर्दा
हो।
यतै राखिदिनु त।
हुन्छ हुन्छ।
भाँडा
हजुरले पिण्ड तिनटै पिण्ड नुहाइदिनु भयो नि त। ल अब हात जोड्नुहोस् फुल लिएर
तिनटाले तिन ठाउँमै चढाउनु पर्छ।
पर्छ। त सब सबै नै हुनु सब अन्तर्गत अस्मत्कुले दीर्घमायु ओम शान्तिरस्तु पुष्टिरस्तु वृद्धिरस्तु ओम यच्छेस्तः ओम एतत् पापनं तत प्रतिमासनम् इति भूमौ ओम दिव्ये चतुष्पदेनं शान्ति भवन्तु नमः शान्तो देवः देव्ये नमो नमः।
हे भगवान्, हे
तिनटैमा राखिदिनुहोस्। अब तीर्थको जल छ भने चाहियो। ए हजुर, तीर्थको जल छ?
हजुर,
तीर्थको जल कुनै तीर्थबाट ल्याएको जल छ?
यहीँ गरिदिनु,
तीर्थको जल छ,
यहीँनिर गरिदिउँ न।
ल ल्याउनुहोस् दुनामा। फेरि बाहुनले मागेनन् तीर्थको जल भन्ला। तीर्थबाट ल्याएको जलहरू छ भने ल्याउनुहोस् है, यहाँ चाहियो।
गङ्गाजल भनिदिनु बाबा, पहिल्यै बुझ्ने थिए।
गङ्गा जल भन्दाखेरि अहिले बुझ्दैन मान्छेले। तीर्थबाट ल्याएको जल छ भनेपछि तीर्थ जलम समर्पयामी भन्छन् अनि सजिलो हुन्छ।
होइन, त्यो
गङ्गा जल भनौँ भने त के जल के जल, कस्तो के हो, कस्तो खालको गङ्गा भन्लान्,
मेरा घरमा तीर्थजल भनिदियो भने बुहारीले बुझ्दिनँ। छन् चिराग दक्षिण सिराउनु सक्नु,
गङ्गा त यही अहिले भइहाल्यो।
भइहाल्यो।
दक्षिणपट्टि सिराउनु परेर।
तीर्थको जल भनेपछि जसले पनि लाटो लाटो मूर्खले पनि चिन्ने भयो।
छत्रबहादुर हाम्रो नआएर कान्छो काका छोरो छ उसको त त्यो दक्षिण
दुनामा दिनु न एउटा दुनामा।
त्यही ठुटामा
अब खाना पकाउन पाइयो है, सपिन्नी जोडिसक्यो।
यहाँ राख्ने कता छ
हाल्यो भोलि हाल्यो।
ए हजुर, यहाँ जग्गे बनाउने ठाउँ राखेर मात्रै गर्नु होला है।
यो अलिक उता पारेर
उता लगे हुन्छ, अझै पूर्व पश्चिम पार्नुपर्छ है। अब त प्रेत
यस्तो खाट घुमाउँदा यहीँ पुग्ने भइगयो नि। खाट घुमाइदिएर खाट घुमाइदियो भने पुग्छ ठाउँ यहीँ
11को चाहिँ उत्तर दक्षिण
ए यो उचाल्दै नानी, उचाल्दै
ए जल आयो
नो त्यो उयसमा पिण्डमा चढाइदिनुहोस्।
हो। अब त्यो अलिक हो पुगिहाल्छ नि।
तीर्थ जलम छिप्यतादि निमित्तक सहिताय।
यो खाट त यस्तो भएर नपुगे त हो, अब पुगिहाल्छ।
पल्लोबाट पल्लोबाट हो, त्यसबाट हो, उसमा हो। तीर्थ जलम छिप्यतादि देव्यभ्यो नमः। पिण्ड समीपादि देव्यादि निमित्तक सहिताय नमः। सुसम्पन्नादि जल राखी मोटकली गरेर दिनु अक्षतकम इति स्वरूपाणम् आशीर्प्रर्थनम् सर्वधर्म राखेर मोटकली सङ्कल्पादि निमित्तक सहित पुष्पार्पणम् आशीर्वर्धनं सबिने भएर ब्राह्मण पछि यजमानसह।
सैया कपडा कहाँ चाहियो चाहियो।
फुलले रात जोड्नु।
चकुने
यताबाट हिँड्न छन् ज्यादा केटाकेटीहरू।
यो बाल्टी राख्छ नि केही लागेन।
यो त बेरा लाग्यो।
सब्बेनं सह निमित्तक सहित गोतनो व्रतम व्रतम दातारो व्रतम सम्पत्ति व्रतम परारेके निमित्तक सहिताय सग्रह रवेशां विष्णुलोकं परिसति मण्डल ऊर्जं भणपतिदानं परिसुतं देव्यादि निमित्तक सहिताय राखिदिनु। सुसम्पन्नम।
राख्नु
तिनटैमा राखिदिनु।
तिनटैमा एक कुन्टा राखेर तिनवटा लिन लगाएको।
पल्लो छेउबाट है, पल्लो छेउबाट, उल्टा नगर्नुहोस् हो।
अघि नै पनि
यताबाट गर्दाखेरि यताबाट मात्रै जाने, उताबाट गर्दा उताबाट मात्रै आउने है। ल अब अपसभ्य हुनुहोस् त। ल ऊ त पल्लो छेउको पिण्ड उठाउनुहोस्। अघि पिण्ड राखेको टपरी कुन हो?
यता यता
त्यो होइन, त्यो होइन, पिण्ड बनाएको, पिण्ड बनाएर तिल राखेको हो त्यो।
त्यो बोरामाथि कपडा राख अनि एकवटा एकवटा झिक न।
दुई हात, ए हजुर त्यसो नगर्नुहोस् त, दुई हातले उठाउनुहोस्।
बोरामाथि राख त कपडा।
उता नलानुहोस् टपरी, त्यो धर्को भन्दा उता जान पाइँदैन, उता पनि खुट्टा नटेक्नुहोस्।
गुन्द्री पनि त्यहीँभित्रै छ है।
अब अघि नै टेकिसक्यो सब, अघि नै पिण्ड मिलाए गर्दाखेरि यता र उता टेकेर गरे हो कि होइन?
त्यो तिल नाङ्नु हुँदैन,
त्यो बाबु त्यो हो, त्यो त यता सार्दैन न। हो ल, पहिला यो उतो पिण्ड उठाउनुहोस्। हो
दुई हात न,
दुई हातले उठाउने हो, तँ एउटा हातले बाउ बोक्न सक्छस्?
हो, अब यसो यसो हेर्नुहोस्, यता ऊ फोटो त्यहाँ राखिदिएको छ। हो, अब त्यहाँ राख्नुहोस्।
हो हो, पठाउने क्या, त्यही भएर त मैले हराइदिइसकेको थिएँ त।
ल, अब अर्को पनि त्यसै गर्नु।
त्यहाँ खुवाउँदै पठाउँदै खुवाउँदै पठाउँदै गर्ने हो।
दुई हात दुईटा हात भन्दैछु,
पठाउन त किन पठाउनु पर्यो र गइहाल्नुहुन्छ, खुवाउन चाहिँ खुवाउने हो।
हो, यसो हेर्नु, त्यहाँ राख्नु। अर्को अब यो,
सपिने भइसक्यो।
त्यहाँ घुँडा टेकेर जान।
हो यसो हेर्नु, त्यता राख्नु, बस। ल, अब बिचरा राख्नु मिलाएर लड्छ अहिले। हो त्यसरी। अब त छुनु पर्दैन।
जोडेर तिल पारेर
अब तपाईँले के गर्नुहोस् भने त्यो ऊ मुछेको टपरी खोइ ल्याउनु त। हो, त्यो मुछेको टपरी पातीहरू उठाउनुहोस्। पैसा त त्यो ऋषिलाई राखिदिनुहोस्, ऊ त्यो ऋषिमा माथि हो, त्यहाँ राखिदिनुहोस्।
त्यहाँको त्यहीँ उताको त्यो बिचामा पल्लो छेउको पल्लो छेउमा
ए बिस्तारै, त्यसरी होइन, त्यो कुस ननिकाल्नुहोस् अहिले, पर्खनुहोस्।
उस्तो आगामा डढाउनु पर्छ,
हो, त्यो पाती पाती मात्रै हो, यो वल्लो पनि पाती मात्रै,
पाती मात्रै टिप, त्यो पैसो टिपेर ऊ अर्को टपरीको बाहुनलाई राख्थ्यो।
अर्को टपरीमा राखिदिनुहोस्।
त्यसरी घुमाएर राख्नु पऱ्यो।
त्यसै गरिदियो। धुन फुकाउनु भएन, धुन फुकाउनु भएन।
हो ल ल, अब यता वल्लोमा
अहिले भरे फेरि पट्याउनै परिहाल्यो। त्यतिको राख्नु
यो हाम्रो पचाइदिनु हो र बाहुन आज पचाइरहन्छ, दान कसले छुन्छ?
को रहेछ दान गरेर नछुने मान्छे?
दानकर्ता छैन,
पुरो चाहिँ पर्छ दान गर्ने। हजुर
गुग्री पाएको लाउँदैन
यतै राखिदियो भने
सबै त्यहीँ
हजुर, अँ उता राख्नु हुँदैन। अब हजुरले उता त्यहीँ राख्नु अहिले।
दर्शन गर्छ लाएर पठाउनु र अहिले चाहिँ त्यहीँ राख्नु। लाउँदैन लाएर
अब के गर्नुहोस् भने त्यो ऊ त्यो पल्लो पल्लो कुस निकाल्नुहोस्, सभ्य भएर, सभ्य सभ्य हुनु, दाहिनेपट्टि छिराउनुहोस्।
लाउने कपडा पोख्ने मात्रै लगाइदिनु।
हो, त्यो त्यहाँ कुसले त्यहाँ तिनवटा धर्का लेख्नुहोस् अनि आगामा हालिदिनुहोस् कुसलाई।
हो कान्छे,
ए कुस्ने त्यो टपरीको आगामा हाल, त्यो टपरीको आगामा हाल।
अँ शङ्खाय नमः चक्राय नमः,
तेरो धोती डल्ला फेरि अहिले
सबै तिनटै निकाल्नु त।
धोती स्यामल
हो लु, यसो के गर्नु, त्यहीँ हालिदिनु, त्यही उसमा भयो। ल, हो त्यहाँ हाल्नु।
भाँडा कुँडा त्यो लाउनेहरू कपडा
हो, अर्को पनि,
के के ल्याएछ सबै
के के ल्याएको सबै लेखे।
अर्को पनि
यो पर्ने त्यही ल्याउ न।
त्यो कपडा नि त्यो लिएर यहाँ चाहिने चाहिने राख्छ नि।
त्यसमा कोर्नुहोस् अब। हो लु, त्यहीँ राख्नुहोस्। शङ्खाय नमः चक्राय नमः, यसको पनि कोर्नुहोस्, त्यहीँ राख्नुहोस्।
बाहुनले आज लाँदैन, म यहाँ राख्ने
आज लाँदैन भने त्यहीँ राख्दैन कि।
भयो। ल, अब जौतिल ल्याउनुहोस्, जौतिल।
लाउँछ।
हो ल, त्यो उठाउनुहोस् त्यहाँबाट, तिनटैमा छर्नुहोस् त, तिनटैमा।
तिल चाहिँ यसो जौ चाहिँ कता गयो?
जौ कहाँ हालिस् कहीँ जान्, मैले दिएकै छ।
ओम शङ्खाय नमः चक्राय नमः, ल छर्नुहोस्, ऊ पल्ला पनि वल्ला पनि। शङ्खाय नमः चक्राय नमः शङ्ख चक्र पूजा विधाय नमः। ओम शङ्खाय नमः चक्राय नमः पूजा विधाय नमः निमित्त शङ्ख चक्र लिखते परिशान्त प्रणवेदान पिण्ड समीपादिः। ल, अब त्यो टपरी त्यो माथि खपिदिनुहोस्, खपिदिनुहोस्। हो हो, उठाउनुहोस्, पख्नुहोस्, त्यो देब्रेपट्टि लानुहोस् त जनैलाई, दाहिने कानमा राख्नु त त्यो पिण्डको टपरी, अनि उल्टो घुम्नुहोस् यसरी।
यसको अर्डर भइसक्यो होला, यसको के लाल बन्ने लानु पर्छ, यसको अर्डर त कतातिर भइसक्यो होला।
यताबाट
पयो पृथ्वीमा पयो उदय बसन्त। होइन होइन, नहिँड्नु न, ती घुम्ने मात्रै भने, ती यसो घुम्ने, यसो
त्यहाँबाट आउँछ
उल्टो दिएँ त हो नि।
यताबाट चाहिँ घुम्नु न, यताबाट हो, त्यताबाट उल्टो त्यो हुन्छ।
यहाँ त भइसक्यो,
मन्दकिलायन परिशुतन निमित्तको सहित सँगतिर लेखते हो महाविधान पुरुषन्तु।
यहाँ त आएर झर्न पाउँदैन, अर्काले टिपेर लैसक्यो।
ल, अब यहाँ बिचमा राख्नुहोस्। हो ल, अब सभ्य हुनुहोस्, हरिहरि भन्नुहोस्, यसो जल अचाउनुहोस् बसन्त। ल ए हजुर, अब यहाँ पिण्डा पूजा गर्ने बेला भयो। को को हुनुहुन्छ यहाँ पिण्डा पूजा गर्ने बोलाइदिनु पऱ्यो।
ल बाबु आमा आओ,
बाबाआमा मात्रै हुनु, अरू छैन नि त,
अरू अब डालो पिन्ना सबै गरे मुनि छँदैछु यी नजिकै।
तपाईँ भइहाल्नुभयो। लु फुल अक्षता दिनुहोस् उहाँहरूलाई।
बुहारी बुहारीले हुन्छ होइन,
हजुर
बुहारी
कस्तो के हो मैले बुझाएको छैन।
एक महिना चाहिँ कटो होला, एक दुई 22 त कटो
22 कटो हुन्छ। गौँ खान्थे होइन त,
गाउँ त गुरुबाउले के गर्नुभयो के जान्नु म,
गौत दिएको अहिले दिएको दुनाम लडिदिनु भएको।
बिहा भए त भइहाल्यो नि। गुरुबाउको कुरा हो त गाउँ त हामीले दिने होइन।
बोलाइदिनु त्यसो भए।
बुवा
लु लु देवी खै गणेश खै लु। अब बुहारीलाई चाहिँ बुहारी नै भन्नु पर्ने, नाउँ जान्दिनँ।
यो पाइप चढाउन आइदिनु नानी।
बुहारीलाई नि बोलाउनु पर्यो,
पिण्डमा आशीर्वाद।
त्यो बुहारीलाई लाउनु उसले गर्नुभयो।
हजुर
हामीले खाइसकेको छौँ खाना, हामीले खाना खाइसक्यौँ, त्यही भएर हुँदैन।
बाबु आमाले पनि हो क्या।
हामीले
ए खाइसके भए हुँदैन।
जुठो मुख गरेर मान्छेले हुँदैन। मम्मीले
होइन
त्यता फुलले यहाँ छ
लिनु न हातमा, तपाईँले पनि सबैले लिनु भने सबैले लिनु न। अब पिण्डमा पूजा गर्ने भए लिनु, नगर्ने भए नलिनु।
बुहारी आऊ आऊ, बुहारीले हो पूजा गर्ने।
हो सबैले लिनु त।
बुहारी आउँदैछ।
ल ठिक छ।
अब यो जल भएकै ठाउँमा म यसलाई लान्छु। यसको काम 10-15 मिनट जति हजुरले गरिदिनु होला।
हजुर
यसलाई म कहिले लाने हो पिण्ड सेलाउन?
ए अँ होइन एकैचोटि लाने, अर्को पनि पिण्ड बाँकी छ, एकैचोटि लाने भरे।
जल भएको ठाउँमा यसलाई पिराउँछु। ए हस् हस्,
जो यहाँ काम नसकेसम्म यो कहीँ जाँदैन थियो।
त्यही त
भनिहाल्छौँ नि यहाँ।
जल भाषा
बुहारी आऊ न, अरूलाई पर्खाएर यत्रो राख्नुहुन्छ? 3 कोस पुगिसके।
हो त्यो मात्रै कुरा अरू हेरेर कहाँ जाने?
जाँदै होला।
गाउँमा भएकोले पर्दैन, पिण्डमा चाहिँ
अब छुनुहुन्छ, छाइसुटको मतलब छैन। अब
हुन्छ। ल अब यो पिण्डमा 6 चोटि पूजा गरिदिने, ढोकिदिने, पूजा गरिसक्ने 6 चोटि।
अहिले एकछिन
त्यो पिण्डमा ऊ पर पिण्ड छ हो, त्यो
पिण्ड पूजनं निमित्तको सहित हो वसन्ताय नमो तुम ग्रीष्माय च नमो नमः वर्षाय च शरदारिताय च नमो नमः हेमन्ताय नमो तुभ्यो नमस्ते शिशिराय च सामसरे च दिशेभ्यो नमो नमः। ओम वसन्ताय नमो तुम ग्रीष्माय च नमो नमः वर्षाय च शरदारिताय च नमो नमः हेमन्ताय नमो तुभ्यो नमस्ते शिशिराय च।
छचोटि
फेरि यहीँ आइपुग्छन् बस्नलाई, उता गएर बस्छ खाली राठा।
ल ए बाबु ऊ त्यहाँबाट बुढी औँलामा त्यो चन्दन ल्याएर उता उसमा लगाइदिनुहोस्, त्यो फोटोमा
यसमा चाहिँ भाँडामा त्यो यहाँ सुन्नु दाजु, यसमा चाहिँ
एउटामा चामल हाल्ने, दाल हाल्ने, तरकारी
चन्दन हो, त्यहाँबाट चन्दन हो, त्यसरी लिएर
के मात्रै हालेर खाने होइन,
चामल हाल्ने हो त्यो उसमा, अनि दाल हाल्ने हो, तरकारी
पानी हाल्नुपर्ने छ भने पानी हाल्नु पऱ्यो।
चामलले त
नै हाल्ने हो
बस
तरकारी दाल, त्यसमा तिल हाल्ने,
यो पनि पर्दैन
त्यसमा, तिल हाल्ने हो त्यसमा।
यसमा।
ल निधारमा ट्याक्क यसरी लगाइदिनु ल।
चन्दन तिल हाल्ने।
त्यो त गरुडको ल्याएन नि, पञ्चपात्रे
गरौँ पनि ल्यायो है, त्यो हिजो राखेको
गरुडको होला नि त, छुट्टी हो ए एक थरी दुई थरी हुन्छ है बाबु।
गरुडको सामान छुट्टै ल्याएको छैन।
हो बस अर्चना निमित्तको सहित दुईवटा यो बत्ती दिनु त, दुईवटा बत्ती पनि बाल्रो यहाँ राखिदिनु त बाबु, यो दिनु त ल।
किन त्यहाँ पानी
दुईटा छ
त्यो पनि बालिदिनुहोस्, उहाँलाई दिनु न, उहाँले बाल्नुहुन्छ।
चामल त्यहीँ राख,
राखिदिनु पनि दे.
यस्तो भरेर राख्ने होइन
पोखरा गोडा पनि राखिदिनु, थालमा रोटी हालेर राख्ने, पाकेको रोटी हालेर राख्ने हो। अब दही चिउरा त्यो खुलाउने
त्यो अझै सार्नुपर्छ उता, के यहाँ जग्गी गर्नु पर्यो नि।
बाल्टिनीमा पानी हालेर राखिदिने,
यहीँ राखिहाल्दा।
अँ त्यहीँ राखिहाल्नु। दाउरा दाउरा मसिनो दाउरा आयो अलिकति।
काट्ने हतियार त्यो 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 छाता राखेर त्यो राखिदिने।
हो वनस्पति रसो दिव्यो गन्धातुम गन्धमाग्रे सर्वदेवानो धूपम दीपम चन्द्रमान सुरक्ष सूर्य जायत स्वतन्त्र ती राखिदिनु बाबु तलै।
तर बनाएर त्यो भाँडा नै हाल्नु लाउनु है।
त्यो चामल हालेर त्यो ओदानहरूले पनि खाटको खुट्टा छुनुपर्छ।
तलै राखिदिनु। हो बस ल अब एकछिन पछि आउँदा हुन्छ। पितृ निमित्त सहित देभ्याय नमो नमः।
यहाँ चामल
पिण्ड समीपादि वसन्त
चामल धान चाहिन्छ।
त्यो अब तपाईँले त्यहाँबाट माग्नु त 6वटा पैसा माग्नु त
सबै गरुडको हो।
ए काका, त्यो सरबत बनाएपछि त्यो भाँडामा हाल्नु लाग्यो, त्यो भाँडामा है सरबत।
हुन्छ।
यो पनि गरुडको होला।
यो पनि ए काका,
हजुर भन्नु न।
त्यहाँ पनि चाहिन्छ एउटा
6वटा पैसा बनाएर
त्यहाँबाट निकाल्नु त पैसा
डलर रुपियाँ जस्तो आयो हुन्छ।
हो, त्यही दिनु, 6वटा दिनु।